सहित चार चारजना हुनुहुन्छ। हामीले गत वर्ष आजकै मितिमा जेठ 16 र 17 गते सामाजिकशास्त्र वार्षिक सङ्गोष्ठी 2081 सम्पन्न गरेका थियौँ र गत वर्ष हामीलाई यहाँहरूले यसरी नै साथ दिनुभएको थियो। यहाँ आएर बहसमा सहभागी हुनुभएको थियो, छलफलमा सरिक हुनुभएको थियो, आफ्ना महत्त्वपूर्ण कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो र त्यो कार्यक्रमले हामीलाई फेरि पनि यो वर्ष 2082 सालमा पनि सामाजिकशास्त्र वार्षिक सङ्गोष्ठी गर्ने हौसला मिल्यो र हामीले निरन्तरता स्वरूप आज सामाजिक शास्त्र वार्षिक सङ्गोष्ठी समुद्घाटन गरेका छौँ। नेपाली समाज बहुलवादमा आधारित छ। बहुलवादी नेपाली समाजका आफ्नै विशेषताहरू छन्। अघि नै मन्त्रीज्यू लगायत हाम्रा भाषा आयोगका अध्यक्षले पनि भनिसक्नुभयो, जातिगत होस्, भाषिक होस्, सांस्कृतिक होस्, धार्मिक रूपमा होस्, दर्शनको पक्षहरूमा, पाटाहरूमा होस्, नेपाली समाज विभिन्न विविधता भएको बहुलवादी समाज हो र यही नेपाली समाजका विभिन्न बहुविविधतालाई हामीले केही न केही रूपमा नेपाल प्रज्ञा प्रतिष्ठानले सम्बोधन गर्नुपर्छ भन्ने लागेर नै हामी यो सङ्गोष्ठीको समाजशास्त्र विभाग अन्तर्गत यो सङ्गोष्ठीमा को आयोजना गरेर त्यही अनुसार कार्यक्रमको तर्जुमा गरेका छौँ। सामाजिकशास्त्र विभागले विभिन्न किसिमका सामाजिकशास्त्र सम्बन्धी विषयमा बहसहरू गराउने, छलफलहरू गराउने, अनुसन्धानहरू गराउने र ती प्राप्त भएका बहसबाट, छलफलबाट निष्कर्षमा आएका प्राप्त भएका विषयहरूलाई लिखित रूपमा प्रकाशन गर्ने पनि गर्दछ र यस विभागबाट समाज अन्वेषण अर्धवार्षिक जर्नल, विज्ञ समीक्षित जर्नल पनि प्रकाशित हुँदै आएको छ। हामी अब पाँचौँ अङ्कको तयारीमा पनि छौँ। त्यस्तै सामाजिकशास्त्र विभाग एकदम व्यापक क्षेत्र ओगटेको विभाग हो र यो विभागले हाम्रो कार्यकाल 4 वर्ष हुन्छ। 4 वर्षमा कति धेरै विषयहरूलाई समेट्न सक्छ त? यो विषयमा नि मैले सोच्दाखेरि पत्र पत्रिका अथवा जर्नल मार्फत होस् अथवा यस्ता गोष्ठीहरू मार्फत होस्, अनुसन्धान त हामीले धेरै दिन सक्दैनौँ, त्यसको पनि आफ्नै सीमा छ, आर्थिक सीमा लगायत अन्य प्राविधिक कुराहरू छन्।
दाइ,
अनुसन्धानमा मात्रै हामीले यी विषयसँग, समाजशास्त्रका विषयसँग सम्बन्धित विद्वानहरूलाई, विद्वत वर्गहरूलाई हामीले समेट्न सक्दैनौँ।
ध्रुव दाइ, दाइ, पर्दा माथि तान्नु न।
त्यो यथार्थलाई स्वीकार गरेर कम्तीमा पनि एउटा गोष्ठीमा एउटा कार्यपत्र अथवा एउटा पेपर मार्फत र समाज अन्वेषण जर्नलमा एउटा लेख मार्फत भए पनि हामीले देशका समाजशास्त्र शास्त्रीहरूलाई समेट्न सक्छौँ अथवा स्थान दिन सक्छौँ भन्ने हाम्रो एउटा आशय पनि हो।
पर्दा अलिकति उता तान्नु न। पर्दा के?
हामी सबै क्षेत्रका दर्शन, समाजशास्त्र, संस्कृति, भाषा, साहित्य सबै क्षेत्रका विद्वत वर्गहरूलाई, विद्वानहरूलाई, विज्ञहरूलाई संरक्षण र सम्वर्धन गर्ने दायित्व अनुसार त्यो कार्यलाई एउटा प्रोत्साहन, उहाँहरूको विद्वतालाई प्रोत्साहन गर्नको लागि पनि हामीले यस्ता कार्यक्रमहरूको आयोजना गरेका हुन्छौँ। त्यसका लागि आजको कार्यक्रम महत्त्वपूर्ण छ। केही थोरै समय चाहिँ हामी ढिला हुन गयौँ, करिब 40 मिनट जति। हामीलाई मन्त्रीज्यूले वचन दिइसक्नु भएको थियो, त्यस कारणले पनि हामीले मन्त्रीज्यूको आगमनलाई पर्ख्यौँ र यहाँहरूले आफ्नो पेपरहरू प्रेजेन्टेसन गर्नको लागि, समूहगत छलफलमा सहभागी हुनको लागि प्रतीक्षा गरिराख्नु भएको छ र हाम्रो छिट्टै नै म धेरै कुरा गर्दिनँ, थोरै सङ्गोष्ठीको प्रसङ्ग निकाल्छु। मैले अघि भने गत वर्षको सङ्गोष्ठीको एउटा उपलब्धि त अब त्यस्तो धेरै आकलन गर्न सकिएको छैन, कस्तो खालको भयो भन्ने, तर पनि सङ्गोष्ठीमा प्रस्तुत भएका 21वटा पेपरहरू, गत वर्षका विभिन्न विषयका पेपरहरू चाहिँ हामीले अधिकांश समाज अन्वेषण जर्नलमा प्रकाशन पनि गरिसक्यौँ, त्यसलाई सच्याउन लाएर र धेरैजनाले त्यो नेप्चोल मार्फत पनि त्यो प्रकाशित हुने हुनाले र यहाँ बिक्री कक्षबाट यहाँबाट पनि प्रकाशन भएको दुवैतिरले हुने हुनाले धेरैजनाले पक्कै पनि पढ्नुभयो। केही न केही अनुसन्धानको क्षेत्रमा नयाँ कुराहरू, त्यो विषयसँग सम्बन्धित नयाँ कुराहरू यहाँ प्राप्त गर्नुभयो र पढ्नेहरूले प्राप्त गर्नुहुन्छ भन्ने हामीलाई लागेको पनि हो। र त्यसैले यो वर्ष पनि त्यही सङ्गोष्ठीको निरन्तरता स्वरूप हामीले आज कार्यक्रमको आयोजना गऱ्यौँ। र यसमा मलाई एकदम अभिप्रेरणा गर्ने हाम्रो टिम छ नेपाल प्रज्ञा प्रतिष्ठानको। हाम्रो आज आदरणीय कुलपति एकदम विशेष कामले बाहिर नगई नहुने भएर जानुभयो। कुलपति भूपाल राईज्यूको नेतृत्वमा हाम्रो 11 जनाको टिम, सबैजनाको एउटा सामूहिक एउटा निष्कर्षबाट पनि यो सङ्गोष्ठीको आयोजना हुन गएको हो। र त्यस्तै हाम्रो विभाग सामाजिकशास्त्र विभागमा चाहिँ विभागीय सदस्यहरूलाई हामीले राखेका हुन्छौँ। उहाँहरूको एकदम महत्त्वपूर्ण सल्लाह सुझाव र यो सङ्गोष्ठी गर्ने भनेर कन्सेप्ट ल्याउने, छलफलमा कन्सेप्ट ल्याउने पनि उहाँहरूबाट नै भएको हो। र म हाम्रो टिम यता बसिराख्नु भएको छ, त्यतापट्टि म सबैजनालाई नाम लिन चाहन्छु। विभागका यो सङ्गोष्ठीका संयोजक हुनुहुन्छ डाक्टर विष्णु कुमार सिन्जाली, उहाँ प्राज्ञ सभाका सदस्य पनि हुनुहुन्छ। त्यसै गरी विभागका सदस्य हुनुहुन्छ र समाज अन्वेषणका कार्यकारी सम्पादक पनि हुनुहुन्छ नारायण शर्मा, उहाँलाई पनि मैले यसो उठेर। त्यसै गरी विभागका सदस्य हुनुहुन्छ श्री विश्वेश्वर कट्टेल हुनुहुन्छ, उहाँलाई पनि मैले यसो उठेर आफूलाई चिनाउनको लागि अनुरोध गरेँ। त्यसै गरी विभागका सदस्य हुनुहुन्छ डाक्टर टिपी धमला, उहाँलाई पनि मैले अनुरोध गरेँ। र हाम्रो समाज अन्वेषण जर्नलको पनि एउटा टिम छ, एकदम सहयोग सपोर्ट उहाँहरूबाट पनि भएको छ। अहिले दुईजना यहाँ उपस्थित हुनुहुन्छ। म सरोज दिलुलाई पनि उठेर यसो आफ्नो उपस्थिति जनाइदिन अनुरोध गर्छु। त्यसै गरी हुनुहुन्छ प्रकाश थापा मगर, मैले उहाँलाई बोलाइदिएँ। हो, यो टिम पनि मेरो पछाडि सहयोग गर्ने, मलाई सहयोग गर्ने टिम छ, राम्रो टिम छ, सकारात्मक हुनुहुन्छ। छलफल गर्छौँ हामी, त्यसलाई निष्कर्षमा निचोडमा र अनि आज कसरी कार्यक्रम सम्पन्न गर्ने भनेर पनि उहाँहरू त्यसरी एकै ठाउँमा बसेर खट्नु भएको छ। आफआफ्नो जिम्मेवारी छ। यहाँहरू सबैलाई मैले धन्यवाद पनि दिएँ। त्यसै गरी हाम्रो सल्लाहकार दिनेश राज पन्त सरलाई त मैले कुरै गर्न परेन, मैले अग्रज व्यक्तित्व नाम राखेर धेरै दुःख मैले मौखिक रूपमै भनेको हो, हजुरलाई एकदमै परेको बेला म सल्लाह लिन्छु, धेरै दुःख चाहिँ दिन्न भनेको थिएँ, त्यही नै भन्नुभयो। तर उहाँ आउनुहुन्छ, जति दुःख दिए पनि आउनुहुन्छ। र सबै विद्वान वर्गहरू आज हामी 13वटा विषयको आज र भोलि गरेर 13वटा विषयमा कार्यपत्रहरू प्रस्तुत हुनेछन्। हामीले एउटा मुख्य विषय चाहिँ नेपाली समाजका विविधता विषय दिएका थियौँ भने अरू 12वटा विषयहरू चाहिँ अन्य विषयहरू थिए, समाजशास्त्र सम्बन्धी नै विषयहरू। ती विषयहरूमा यहाँहरू कतिपयलाई हामीले लेख्नु विषय नै क्षेत्र भएको हुनाले लेख्नुपर्छ है भनेर पनि भन्यौँ होला र कतिपय स्वस्फूर्त रूपमा चाहिँ आएका लेखहरू पनि छन्। र गत वर्ष अलि धेरै आएका थिए लेख, अहिले चाहिँ 27-28वटा लेखहरू हामीसँग आएका थिए र त्यो मध्ये फेरि विज्ञ समीक्षित एउटा विज्ञ चाहिँ टोली, 3जनाको टोलीले ती लेखहरूमध्येबाट अहिले 13वटा लेखहरू छनौट गरेका लेखहरू नै आज र भोलि प्रस्तुत हुने हुन्। र यो चाहिँ एकदम राम्रोसँग त्यो व्यवस्थित रूपले नै यो चाहिँ लेखहरू छनौट भएर यहाँ आएका हुन् भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। कतिपय विद्वान व्यक्तित्वहरूको लेखहरू हामीले मूल्याङ्कन समितिले छान्न सकेन होला, 13वटा लेखमध्ये परेन होला। त्यो चाहिँ मेरो लेख चाहिँ अनुपयुक्त थियो कि राम्रो थिएन कि भन्ने पनि होइन कि विषयहरू दोहोरिएका पनि हुन सक्छन् अथवा कहीँ कतै एउटा अनुसन्धानको सिद्धान्त नमिलेको पनि हुनसक्छ, विषयवस्तुहरू फरक, केही हामीले भनेभन्दा फरक विषयहरू पनि आएको हुनसक्छ। तर सबैका लेखहरूलाई हामीले पछि सम्भव भएसम्म सम्पादन गरेर चाहिँ हामीले प्रकाशन गर्नेछौँ समाज अन्वेषण जर्नलमा। मैले यति जानकारी गराएँ र हाम्रो सूचनालाई, अनुरोधलाई स्वीकार गरेर यहाँहरू यसरी विद्वत वर्गहरू यो आजको यो महत्त्वपूर्ण कार्यक्रममा सरिक हुनुभयो। सबैजनालाई जुनसुकै भूमिकामा भए पनि, जुनसुकै सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आए पनि त्रिभुवन विश्वविद्यालयका विभिन्न विभागहरूबाट पनि प्रतिनिधित्व गरेर आउनुभएको होला। म सबैजनालाई व्यक्तिगत रूपमा नचिन्न पनि सक्छु। यहाँहरू सबैजनालाई म कार्यक्रम अवधिभर आज र भोलि यहाँहरूको महत्त्वपूर्ण समय दिनुहोला, सशक्त रूपमा चाहिँ छलफलमा सहभागी हुनुहोला। अघि हाम्रो मन्त्रीज्यूले भने जस्तै एउटा निष्कर्षमा हामी पुग्नुपर्छ, केही न केही रूपमा हामीबाट केही सुरुवात गर्नुपर्छ भन्ने हाम्रो अपेक्षा आशय हो। त्यस कारणले भोलि ती विषयवस्तुहरूमा आवश्यक परेका थप छलफलहरू हुँदै जानेछन् र केही सुधारहरू पनि हुनेछ र कसैले खोजेका विषयवस्तुमा नयाँ अनुसन्धानका पक्षहरू पनि खुल्नेछन्। त्यस कारणले यहाँहरू सबैजनाको एउटा सशक्त उपस्थितिको अपेक्षा राख्दै यहाँहरू सबैजनालाई माननीय मन्त्रीज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई मैले हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।